अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा अभिनीत चलचित्र रामायणले पनि पाइरेसीको पीडा भोग्नु परेको छ। यही शुक्रबार अर्थात् भाद्र 21 गतेबाट देशभर प्रदर्शनमा आइरहेको फिल्मका केही अंश अहिले सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। सामाजिक सञ्जाल फेसबुक, टिकटक र युटुब लगायत प्लेटफर्म प्रयोगकर्ताहरूले फिल्मका केही अंशहरू राखिरहेका छन्। युटुबमा मिना राई नामक प्रयोगकर्ताले करिब 14 घण्टा अगाडि फिल्मको दुईवटा अंश राखेकी थिइन्। पहिलो अंश 2 मिनेट 28 सेकेन्डको थियो भने दोस्रो 11 मिनेट 42 सेकेन्डको थियो। अहिले भने उक्त युटुबबाट सार्वजनिक भिडियो हटाइसकिएको छ। त्यस्तै फेसबुकमा पनि केही अंशहरू सार्वजनिक भएको छ। रोमन मल्ल ठकुरी नामक प्रयोगकर्ताको फेसबुकमा सार्वजनिक 2 मिनेट 56 सेकेन्डको भिडियो यो सामग्री तयार गर्दासम्म पनि हटाइएको छैन। त्यस्तै अर्को चर्चित सामाजिक सञ्जाल टिकटकमा पनि थुप्रै अंशहरू सार्वजनिक गरिएका छन्। हुन त फिल्मका अंशहरू सार्वजनिक भएको यो नै पहिलो पटक भने होइन। यसअघि प्रदर्शनमा आएका फिल्महरू पनि पाइरेसीको शिकार बनिसकेका छन्। फिल्ममा पल र पूजासँगै प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह, शर्मिला मल्ल, सुशान्त श्रेष्ठ लगायतको मुख्य भूमिका रहेको छ। शिवम अधिकारीको लेखन, सौरभ लामाको छायाङ्कन रहेको फिल्मलाई मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। फिल्ममा विक्रम स्वार र रामजी लामिछानेको कोरियोग्राफी, समीर खानको भिएफएक्स, राजेन्द्र मोक्तानको कलर रहेको छ। फिल्मका मिडिया कोअर्डिनेटर कुमार आचार्य हुन् भने पूजा शर्मा स्वयंले निर्माण गरेकी हुन्।
यहाँ संस्कृत भाषाको पनि देखियो होइन सर, यहाँ हाम्रो पल शाह सरले कतिको चाहिँ उ गर्नुभयो, कतिको रट्नुभयो डायलग, संस्कृत डायलग?
होइन, अब त्यो रट्नु पर्यो। अब त्यो हामीलाई चाहिँ अब पहिलेदेखि सुनेको कुरा हो होइन, सुनेको एउटा यो श्लोकहरू हो।
हजुर।
सुनेको श्लोकलाई त्यस्तो धेरै रट्नु चाहिँ परेन।
जस्तै हाम्रो पूजाजीको थोरै रहेछ, त्यही पनि संस्कृत रहेछ, यहाँलाई कति अप्ठ्यारो पर्यो?
होइन, सुरुमा त अब अप्ठ्यारो पर्छ नै, यसमा हेल्प गर्नुभएको सुदर्शनजीले मलाई एकदमै। र त्यसपछि त्यो आफै अब त्यो हेर्दै हेर्दै ट्रेलर हेर्दा हेर्दा अहिले त मलाई कण्ठ छ।
अनि अर्को कुरा तपाईँलाई कालका कस्तो लाग्यो?
उहाँको अभिनय हामीलाई चाहिँ राम्रै लाग्यो होइन। यहाँको अनुभव चाहिँ सुनाइदिनु त सर, कस्तो लाग्यो यहाँलाई फिल्म हेरिसकेपछि?
राइट, होइन, आज हामीले पनि फर्स्ट सो नै हेरे होइन, हजुरसँगै हेरे हो। त्यसै पनि राम्रो लाग्यो। हजुरलाई चाहिँ कस्तो लाग्यो?
हामीलाई राम्रो लाग्यो।
फिडब्याक सुन्नलाई हामीले।
जस्तै यहाँको चाहिँ आँखा पनि चेन्ज गरिरहेको थियो कि सर, त्यो आफूलाई हलमा हेर्दा कस्तो लाग्यो?
होइन, एकदमै एउटा प्रयास थियो नि, यो सबै सुदर्शन दाईलाई यो क्रेडिट सबै सुदर्शन दाईलाई जान्छ, डिरेक्टर साहबलाई होइन। उहाँको एउटा 2-3 वर्षदेखि एउटा तयारी थियो, त्यसमा हामीले अलिकता केही राम्रो गर्न खोजे हौँ। त्यसमा हजुरलाई कस्तो लाग्यो? पहिला फर्स्ट राम्रो लाग्यो होइन? त्यो दाईको यो एउटा राम्रो चिजलाई चाहिँ दर्शकहरू सामु ल्याउनु भएको छ। आजदेखि आज हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई सम्मानका साथ फिल्म हेर्न अनुरोध गर्दछु।
जस्तै हाम्रो पूजाजी र हाम्रो सुदर्शन सर जसले पनि उत्तर दिनुभयो हुन्छ, आज कतिवटा हलमा रिलिज भएको छ एकसाथ?
यो अल ओभर नेपाल हो, लगभग सबै हलमा लागेकै छ र फिडब्याक अब हामी लिन जाँदैछौँ, तपाईँहरू हामीसँग हिँड्ने नै हुन्छ नि, त्यसपछि झन् गफ गर्नेछौँ। तर घरमा बसेर यहाँ जतिले युटुब हेर्नु छ प्लिज रामायण चाहिँ गएर हेरिहाल्नु होला।